बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
कसरी क्या, कसरी, हाउ? अहिले कसरी ग्यास जान्छ थाहा छ? बुलेटका बुलेट ग्यासहरू प्राइभेट कम्पनीहरूमा जान्छन्, त्यहाँ सिलिन्डरमा रिफिल गर्छन् अनि त्यो मार्केट हुँदै घर घरमा पुग्छ। अब 6 महिनामा उनले भने जस्तो बहुमतै आयो अरे, बहुमत छोडिदियो, 2/3 बहुमत आयो भने लेजिस्लेसन गर्न लाग्ला तपाईँको 1 महिना लाग्ला। त्यो लेजिस्लेसन गरेपछि अब कुन मोडलमा जाने त? कि सरकार सबै ग्यासको स्वामित्व आफैले लिने कि प्राइभेट कम्पनीको थ्रुबाट जाने? गुरु योजना बनाउन लाग्ला 1 महिना। 1 महिनामा बन्छ गुरु योजना? त्यसको लागि छुट्टै बोर्ड पनि गठन गर्नुपर्ने होला। स्रोत कहाँबाट ल्याउने? अनि यो सबै प्लानिङ र उयो गर्दाखेरि 6 महिनामा आउँछ भन्ने पत्याउने चाहिँ मान्छे कस्तो? मैले डिफेन्ड गर्ने देखिसकेका मान्छेहरू। यो दैलेखबाट ग्यास निकालेर अनि त्यहाँबाट घर घरमा लाने योजना थियो, यो जेनजी आन्दोलन भयो त्यसपछि भन्ने मान्छेहरू मैले देखिसकेँ। अलिकति ऱ्यासनल भएर सोचौँ न होला। मैले यहाँ एमालेको कुरा मात्र गरेको छुइनँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुनै इम्पोसिबल पोलिसी ल्यायो भने वा काङ्ग्रेसले नै कुनै इम्पोसिबल पोलिसीहरू ल्यायो भने त्यसको खण्डन गर्न जरुरी छ। एउटा पुल त बन्दैन यो देशमा टाइममा। ग्यास हर घरमा पाइपबाट 6 महिनामा अरे। अब कहाँको घरमा? काठमाडौँ भ्यालीभित्र मात्र भनेको हो कि भ्यालीभित्र झन् लैजान गाह्रो छ, पाइप कहाँ बिछ्याउने, रोड खन्नु पर्यो। सो ऱ्यासनल भएर सोच्ने, पार्टी लोयलिस्ट भएर मात्र पुग्दैन क्या। म एकदम पार्टीको लोयल फलोवर हो अनि मेरो नेतृत्वले जे भन्छ त्यही राइट हो भन्ने प्रवृत्तिले नै हामी डुबेको। क्वेसन गर्न जान्नु पर्यो, पैसा कहाँबाट ल्याउने भन्ने कुरो अर्को त। पैसा कहाँबाट ल्याउने, त्यत्रो पाइप बिछाउने पैसा नेपालसँग छ पैसा? अनि एडमा ल्याउने होला, अब विदेशीले सहयोग त गर्ने होला नि। अनि अहिले एजेन्ट विदेशीहरूले हामीलाई यस्तो गरे भन्ने मान्छेले भोलि विदेशीको पैसा फेरि लिन मिल्छ त? यो इम्पोसिबल कुरालाई अनि फेरि यो भजाएर अब यसलाई जस्टिफाई चाहिँ गर्न नजाउँ है कसैले।